नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा गणतन्त्रधारी र राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा आन्दोलनरत रहेका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूको आन्दोलन यतिखेर चाहिँ आज हुँदैछ, जसमा दुवै पक्षले आफ्नो दाबी प्रस्तुत गरिरहेका छन्। पूर्व राजाका समर्थकहरूले भनिरहेका छन् यतिखेर जुनसुकै हालतमा पनि राज संस्था पुनर्स्थापना गरेर छोड्छौँ भन्ने उनीहरूको आफ्नो अडान छ भने अर्कोपट्टि गणतन्त्रधारीहरूले विगतको 240 वर्षको त्यो संस्था चाहिँ कुनै पनि हालतमा यति बेला चाहिँ पुनर्स्थापना हुन सक्दैन भनेर उनीहरूले दाबी गरिरहेका छन्। आज काठमाडौँको सडकमा हजारौंको सङ्ख्यामा दुवै पक्षले तीन कुनेमा राज संस्था समर्थकहरू र भृकुटी मण्डपमा समाजवादी मोर्चा अर्थात् गणतन्त्र पक्षधरहरूको चाहिँ छुट्टा छुट्टै आन्दोलन छ। काठमाडौँको सुरक्षा हाई अलर्ट राखिएको छ। करिब 3500 भन्दा बढी सुरक्षाकर्मी खटाउने बताइएको छ। र अहिलेको यो अवस्था चाहिँ यति चाँडै किन आयो, किन पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै गयो र यतिखेर सत्तासीन रहेको नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ मुखदर्शक प्राय बनेको देखिन्छ। नेपाली कङ्ग्रेसले तत्काल सडकमा जानुपर्ने आवश्यकता नरहेको बताइरहेको छ भने नेकपा एमाले राज संस्था भर्सेस प्रचण्ड अर्थात् माओवादी केन्द्र गरेर रमिते बनिरहेका छन् भन्ने खालका पनि राजनैतिक वृत्तमा चर्चा र परिचर्चा भइरहेको एउटा परिस्थिति छ। अहिलेको यो सङ्क्रमणलाई कसरी निदान गर्न सकिन्छ? साँच्चै हिजोको 10 वर्ष र अहिलेको 10 वर्षसम्म आइपुग्दाखेरि हिजो राज संस्था भनेर नाक खुम्च्याउनेहरू आज पूर्व राजा ज्ञानेन्द्र अब चाहिँ राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने ढङ्गमा चाहिँ त्यसको ग्राफ पनि बिस्तारै बिस्तारै बढ्दै गइरहेको यो परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको रोल प्ले कस्तो रहन्छ र गणतन्त्र पक्षधरहरू के भन्छन्, आज हामी यिनै विषयवस्तुमा आधारित रहेर आन्दोलन केन्द्रित र अहिलेको नेपालको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति वरिष्ठ अधिवक्ता रामनारायण बिडारी, उहाँ चाहिँ माओवादी केन्द्र निकट नेता पनि हुनुहुन्छ, उहाँसँग चाहिँ बहस चर्चा गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा आज गणतन्त्रधारी र राजसंस्था प्रेमी समर्थकहरू चाहिँ आफ्नो तोकिएका ठाउँमा प्रदर्शन गर्दैछन्। यो प्रदर्शनको औचित्यलाई अर्थात् यो प्रदर्शनको सुरुवातलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, यतैबाट बहस सुरु गरौँ।
हाम्रो देश संसारको गरिब राष्ट्रहरूमध्येमा पर्छ, हैन? अनि अविकसित राष्ट्रमध्ये नि पर्छ। यसको कारण नै राजतन्त्र हो, प्रमुख कारण। अब अलिअलि देशले चाहिँ नि बाटो समात्न खोजेको थियो। एउटा विश्वविद्यालय भएको देशमा दर्जनौँ विश्वविद्यालय खोलेका, एउटा अस्पताल भएको देशमा दर्जनौँ अस्पताल खोलेका, एउटा राजमार्ग भएको देशमा दर्जनौँ राजमार्ग खोलेका परिस्थिति थियो। बिस्तारै देशमा जनताले पृथ्वी घुम्न पाउने अवसर पाएका थिए। जसलाई मन लाग्यो, जहाँ मन लाग्यो त्यो देशमा जान पाउने स्वतन्त्रता प्राप्त भएको थियो। त्यसरी देश अगाडि बढ्न लागेपछि फेरि रक्त पिपासु, राजतन्त्र पिपासु, श्री तीन तन्त्र पिपासु, श्री पाँच तन्त्र पिपासुहरूले अलिकति टाउको उठाएका छन्। यसको मेजर मुख्य कारण चाहिँ छिमेकी र आन्तरिक, देशको छिमेकी र देशभित्रको आन्तरिक केही कारणहरूले भएका छन्। त्यसो भएको हुनाले यसलाई समाधान गर्नको निम्ति अब राजनैतिक दलहरूले आफूलाई आत्मसमीक्षा गरेर आफूभित्रबाट सुधार गर्नुपर्छ। खास गरी काङ्ग्रेस,
अहिलेको यो आन्दोलन दलहरूको अक्रमणीयता, दण्डहीनताको प्रश्रयको उपज, यो अर्को शक्ति सल्बलाइरहेको हो भन्दा अत्युक्ति हुन्छ?
त्यो म त्यति त्योलाई मेजर कुरा मान्दिनँ। यो उल्का राम्रो गरे भए नि यो राजतन्त्र पिपासुहरू यत्तिकै कराइरहन्थे।
जनता समर्थन गर्थेनन्, विकास भएको छ भन्थे,
होइन, विकास त हुँदै नभए, होइन, विकास ट्याक्राक्कै नभए त कहाँ हो त है?
फ्रस्ट्रेसन जनतामा आउँथेन होला।
250 वर्ष भन्छन् कोही, कोही 38 वर्ष भन्छन्, कोही 40 वर्ष भन्छन्। त्यति लामो समय शाह वंशले नेपालमा रजाइ गर्यो नि।
त्यो बिचका राणा शासनकालको कुरा नगरौँ, त्यो 100 वर्ष त्यो छोडौँ।
होइन, राणा शासन, होइन, राणा शासन पनि उसैका सन्तान हो। अहिले पनि राणाको छोरी होइन, होइन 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 होइन, त्यो राजाले नै श्री तीनका नाममा, श्री तीनले पनि राजाका नाममा ती दुईटा रक्त नाताका र मान्छे हुन्।
फुपीको राजा थियो, त्यति बेला त केही चलबल गर्नै पाएन।
त्यसकारण त्यसलाई अलग गर्नै मिल्दैन, त्यसलाई अलग गर्नै मिल्दैन। मान्छेले त यो अब तपाईँले इतिहास पढेर, तपाईँ सुन्नु न, तपाईँले इतिहास पढेर चाहिँ नि राणा शासनको कुरा, शाहका राम्रा कुरा सुन्नु भएको छ नि, त्यो के भएको भने इतिहासै शाह वंशले लेखाएको, पैसा दिएर लेखाएको।
त्यति बेला पनि विकास भएको छ, समृद्धि भएको छ, पूर्वाधारहरूको निर्माण भएको छ।
बाबुराम आचार्य इतिहास शिरोमणि भनेर दर्जा पनि शाहले दिएको हो। अनि आफ्नो शाह वंशको इतिहास लेख्न उसैले लगाएको। अनि जसले इतिहास लेख्न लगायो त्यसले उसको विरुद्धमा त लेख्ने कुरो भएन, उसका बेठिक जाति छोपेर उसका ठिक जाति लेख्ने हो नि। त्यसो भए हुनाले तपाईँले राणा शाह छुट्याइरहनु भएको छ। लगभग लगभग तिनीहरू उस्तै, राजालाई बडो सम्मानपूर्वक राखेर राणाले राजालाई मस्ती मोज गर्न लगाएर राणाले उनकै नामबाट शासन गरेका हुन् नि। त्यसको अर्थ तपाईँले त्यसो भए त पछि पनि त पञ्चायत नामबाट महेन्द्रले शासन गरे, त्यसपछि होइन डेमोक्रेसीको नामबाट, प्रजातन्त्रको नामबाट त्रिभुवनले शासन गरे। त्यो बेला नि प्रधानमन्त्री त अर्कै अर्कै थिए त। यसको अर्थ त्यो राजतन्त्र होइन भन्नु मिल्दैन। 46 साल पछाडिको बहुदल आयो नि, 46 सालपछिको, त्यो पनि राजतन्त्रै हो त। मान्छेले अहिले फेरि एक थरीले के भन्छन्, कङ्ग्रेसले एमाले के भन्छ आफू जोगिन, त्यो चाहिँ राजतन्त्र होइन, त्यो राजतन्त्र होइन भन्छन्।
होइन, शासन सत्ता त चलाए त उनीहरूले, शासन सत्ता चलाए, जनताबाट प्रत्यक्ष इलेक्टेड भएर आए, प्रधानमन्त्री बने, मन्त्री बने।
आए पनि सकेन नि। जस्तै म राजा ज्ञानेन्द्रले सत्ता कसरी हात लिया त त्यही संविधान अन्तर्गत लिया त हुन् नि। त्यस कारणले त्यो बेलामा नेपाली सेना थियो? थिएन, शाही सेना थियो। त्यो बेलामा नेपाल सरकार थियो, भारत सरकार थियो, अमेरिकी सरकार थियो, चीन सरकार थियो, नेपाल सरकार थियो? थिएन। त्यो श्रीपाँचको सरकार थियो। त्यो बेलामा राष्ट्रिय गान कस्तो थियो? राजाको गुणगान, प्रचण्ड प्रतापी भूपति गुणगान। नेपालीको गुणगान थियो? थिएन। संविधान पल्टाएर हेर्नुहोस् त, त्यो बेलामा सार्वभौम सत्ता कोमा निहित छ भनेको थियो? श्रीपाद शाहवंशीय श्रीपाद महाराजधिराजमा सार्वभौम सत्ता सम्पन्न छ भनेर लेखेको थियो त्यो संविधानमा। अहिले के लेखेको छ? सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामा छ भनेर लेखेको छ। अमेरिकी संविधानमा के लेखेको छ? We people भनेर लेखेको छ। हामी जनताले यो संविधान जारी गऱ्यौँ भनेको छ। त यस प्रकारले हेर्दाखेरि यो चाहिँ नि शाह वंशहरूले नेपालमा धेरै लामो समय अनवरत रूपमा गरेको शोषण, दमन, शासनको कारणले नेपाल पृथ्वीका गरिब राष्ट्रहरूमध्येको भयो। त्यो अहिले बनायो र आज गरिब भयो र
अहिले के भयो? 2062-63 को आन्दोलन पछाडि आजका 17-18 वर्षसम्म पनि के भयो र भने क्या जनताले देख्ने गरी के भयो?
हो त। अनि त अब सुन्नु न, हो म बताउँछु, म बताइहाल्छु नि, म त बताइहाल्छु त्यसको,
ऋण थपियो, वैदेशिक पलायन बढ्यो, तरलता सिर्जना भयो। जनताहरू आज हेर्नुहोस् त, राज संस्थाको पछाडि कति मान्छेहरू दौडिए आज,
बताइहाल्छु, म बताउँछु नि। कति छैनन्, उसका आवरे बाउरे छन् नि, रक्त पिपासुहरू छन्, राजतन्त्र पिपासुहरू छन्, नागरिक त हुन्, नै मैले नागरिक होइनन् भनेको छैन, तर उनीहरू निरङ्कुश तन्त्रका हिमायती, सामन्तहरूको पृष्ठपोषक, शोषकहरूको दलाल दासहरूले नेतृत्व गरिरहेका छन्।
हजारौँ मान्छे छन्। उनीहरू नागरिक हुन्, यो देशकै नागरिक हुन्।
अहिले तपाईँलाई मैले भने के पनि भएको छैन भन्नुहुन्छ नि, तपाईँ 238 वर्षसम्म शोषण गरेको देशले तपाईँ 62 63 पछि के भयो भन्नुहुन्छ, यो जादु हो र?
हिजो भारतमा के थियो, हिजो अहिलेको भारत कहाँ पुग्यो होइन?
सुन्नु एकछिन पख्नु न, त्यहाँ पख्नुहोस् न, तपाईँले भने मिलेन, तपाईँले मेरो एउटा कुरालाई कम्प्लिट गर्नु, मेरो कम्प्लिट गरिदिनु पऱ्यो नि।
हिजोको नेपाल के थियो, आजको नेपाल कहाँ छ? दृष्टान्त त हेर्नु पर्यो।
भारतमा 1949 सनमा अथवा 2007 सालतिरै विक्रम सम्वत स्वतन्त्र भयो। त्यसपछि त्यहाँ एउटै संविधान छ, त्यहाँ एउटै संविधान छ आजसम्म 75 वर्षको एउटा संविधान। हाम्रो देशमा के भयो यो 75 वर्षमा 7वटा संविधान। किन त्यस्तो हो? शाह शासन कहिलेसम्म थियो? 63 सालसम्म शाह शासन थियो होइन?
हो,
शाह शासनको कारणले अब 62 63बाट एकैचोटि वाह त खै त चमत्कार भयो भन्नुहुन्छ। ऋण कसले लगाइदिएको थियो? तपाईँलाई फेरि मेरो जनतासँग मेरो आग्रह छ, ऋण कसले लगाइदिएको थियो? राजतन्त्रले। त्यो ऋण नतिरेसी के हुन्छ? ऋण बढ्छ। अनि त्यो ऋण बढेको दोष अहिलेको सत्तालाई लाउने?
आज कहाँ पुग्यो ऋण?
केही कहीँ पुगेको छैन, कहीँ पुगेको छैन भने भोल्युम त
हिजोको भोल्युम कहाँ थियो? 27 खर्ब।
कहीँ पुगेको छैन। त्यो बेलामा नेपाली, प्रत्येक नेपालीलाई म 8 कक्षा पढ्ने बेलामा 30-31 सालतिर, 27-28 सालतिर मैले 32मा एसएलसी दिएँ होइन। त्योतिर चाहिँ नि नेपाली जनतालाई ऋण कति थियो भन्दा 36,000 थियो। त्यो बेलाको 36,000 भने कति हुन्छ अब सोच्नुहोस्। त्यो बेला 1 रुपियाँले यहाँबाट कोशी प्रदेश पुग्न सकिन्थ्यो ट्रक चढेर, त्यो बेलाको 36,000। त्यही 36,000 अहिले नेपाली जनतालाई ऋण कति भयो बढेर हो।
91,000 पुगिसक्यो।
अहिले 91,000 भने कति हुन्छ? त्यो बेला 36,000 भने कति हुन्छ? याद गर्नु पर्यो। अनि त्यो बेलाका नेपाली जनताले लवाई खुवाई कस्तो थियो, राणाको र राजाको कस्तो थियो, राणा र राजा कस्ता बस्थे, नेपाली जनता खुट्टामा जुत्ता त उनीहरूले कल्पना पनि थिएन।
अहिले के छ?
अहिले त छ त।
अहिलेका नेता, प्रधानमन्त्री, मन्त्री, अहिले नागरिक खाडीमा बेल्चा हान्दैछन्, खाली खुट्टामा, तातो घाममा।
अहिलेको प्रधानमन्त्री र तपाईँ के र? ल एकछिन पक्नुहोस्, होइन होइन होइन, म तपाईँ फेरि बढ्ता कुरा नभन्नु न।
अहिलेको मन्त्री हेर्नुहोस्, ल्यान्ड क्रुजर
खाली खुट्टामा हिँडेको कुनै मजदुर देखाउनुहोस् त, रियर बाहेक
गिट्टी कुर्दैछन् अहिले पनि नागरिक।
त गिटी कुट्ने उनीहरूको कोही कोही अहिले त्यो थोरै सङ्ख्यामा छ।
खाडी मुलुकमा उनीहरूका दुःख छन्।
हो, खाडी मुलुकमा दुःख गर्नलाई कसले बनाइदियो यो? राजतन्त्रले शोषण गरेर देश अविकसित पारिदियो यो 10-12 वर्ष अनि अहिले
अहिलेका नेता हेर्नुहोस्, चिल्लो गाडीमा मन्त्रालयको मुख्य सचिव हेर्नुहोस्, फर्च्युनर करोड, 10 लाखको गाडीले काम गर्दैन, 50 लाखको गाडीले काम गर्दैन, 3 करोडको चढ्नुपर्छ।
अनि के तिनीहरू चाहिँ तिनीहरू के त तिनीहरू खुट्टाले हिँड्नुपर्ने? त्यसको त्यो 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 तपाईँले भनेको कुरा मैले भनिरहेको तपाईँ कहाँ आएर होइन।
जनताको हैसियत कहाँ छ आज?
आज म त्यतापट्टि जान्न, आजको विषय त्यो होइन। आज राजतन्त्र र गणतन्त्रको बिचमा सवाल जवाफ भइरहेको बेला छ है।
भ्रष्टाचारको दर कहाँ छ आज?
भ्रष्टाचार ऊ बेलामा भ्रष्टाचार गर्यो भन्न पाइँदैन थियो, भ्रष्टाचार गर्यो भनेर गोली हानिन्थ्यो, त्यसकारण भ्रष्टाचार भनिँदैन थियो। अहिले भ्रष्टाचार गर्यो भनेर खेमबमले पनि भन्न पाउँछ, बिडारीले पनि भन्न पाउँछ, कसले गर्यो भन्दा ओलीजीले गर्यो भन्न पाइन्छ। त्यो बेलामा राजाले भ्रष्टाचार गर्यो भनेपछि त्यसको दर्शनता नै मारिदिन्थ्यो, दर्शनता नै मारिदिन्थ्यो। राजाले भ्रष्टाचार गर्यो भनेर कसैले बोल्यो भने त्यसको दर्शनता मारिदिन्थ्यो, त्यसको सम्पत्ति जफ्त गरिदिन्थ्यो। हाम्रो चाहिँ नि टङ्कप्रसाद आचार्यलाई के गर्यो, हाम्रो दिल्ली रमण रेग्मीलाई के गर्यो राजतन्त्रले? यस प्रकार त्यसकारणले भ्रष्टाचार यो अहिलेभन्दा त्यो बेला बढ्ता थियो,
अहिले छैन।
अहिले छैन कहाँ भन्यो भने त्यो अहिलेभन्दा त्यो बेला बढ्ता थियो। अहिले भन्न पाइन्छ, सुन्नु न, अहिले भन्न पाइन्छ, अहिले भन्न पाइन्छ, त्यो बेला भन्न पाइँदैन थियो, भन्न नपाएपछि त थोरै देखिन्थ्यो।
107औं नम्बरमा छ अहिले देश।
अब त्यसो भएको हुनाले मेरो कुरा के हो भने नेपालमा अहिले पनि ठिक शासन भइराखेको छैन। कारण के हो भने यस्तै अपराधीहरू छन्, अब उनीहरू चारतिरबाट टोक्न थालिराखेका छन्, विदेशीलाई लगाएका छन्। अब आज चाहिँ नि जुलुसमा अस्ति आदित्यनाथ भारतको मुख्यमन्त्रीको तस्बिर राखेर अनि आन्दोलन गर्यो।
योगी आदित्यनाथ त्यो त एमाले घुसपेट गरे अरे भन्ने आयो,
एमाले घुसपेट गरायो, त्यसलाई त्यहाँ समात्न सकिन्थ्यो नि त्यहाँ, उसका उसैको मान्छे मात्रै थियो त्यहाँ, होइन, त्यही उसैका मान्छे नै थिए त्यहाँ।
राप्रपाका नेताहरूले भने।
त्यो जुलुसमा त उसको मान्छे समाते भए हुन्थ्यो नि, त्यो मान्छे चिनाइदिए भए हुन्थ्यो नि त। अनि त्यो मान्छे एमाले हो कि राजाको दलाल हो भन्ने कुरो ती थाहा हुन्थ्यो नि। त्यो भारतीय दलाल हो कि नेपाली मूलको मान्छे रहेछ भने ती थाहा हुन्थ्यो नि त, किन समाते? त्यसो भए हुनाले त्यस्तो कुरा होइन। अलिअलि राजनैतिक दलका बेइमानीले उनीहरूलाई उत्साहित गर्यो।
हो,
त्यो बेइमानी चाहिँ मैले धेरैपल्ट भने, हेर्नुहोस् अघि जस्तो म तपाईँलाई एक्जाम्पल गरेर देखाउँछु। देउबाजीले र अथवा नेपाली काङ्ग्रेसले आज पनि राजतन्त्र चाहिन्छ भन्छ लुवाठहरू
हिन्दू राज्यकोमा त उनीहरूले त मतदानै गरे नि, महासमिति बैठक गोदावरीमा बहुमत सदस्यले।
है। अनि है अब त्यसपछि अब हिन्दू राज्य त अहिले पनि हिन्दू राज्य छ त।
धर्मनिरपेक्षता होइन।
सनातनदेखि सुन्नु, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने प्रयोजनको निम्ति यो चाहिँ नि निरपेक्ष शब्द राखिएको हो भनेर संविधानमा लेखेको छ त धारा 4 मा। अनि त्यो शङ्कर, माननीय शङ्कर हुनुहुन्छ नि भण्डारी, उहाँलाई बाउको श्राद्ध गर्न, सुन्नु न, उहाँलाई बाको श्राद्ध गर्न कहीँ बाधा अडचन भएको छ?
शङ्कर भण्डारी उहाँको त संयोजकत्वमा
उहाँलाई सप्ताह लाउन बाधा अडचन भएको छ? उहाँलाई पशुपति जानलाई बाधा अडचन भएको छ? कहाँनिर अडचन हो? आफूले पशुपति जान पाइने भएपछि राजा महेन्द्रले चाहिँ नि ल्याएर दिएको होइन, त्यो राजा महेन्द्रले ल्याएर दिएको होइन चाहिँ त्यो त्रिचन्द्र कलेज अगाडि चाहिँ नि मुस्लिमको चर्च दिए होइन, क्रिस्चियनको चाहिँ नि शान्त भवन भनेर पाटनमा चाहिँ नि त्यत्रो चाहिँ नि क्रिस्चियनको चाहिँ नि चलाएको होइन। राजतन्त्र हुँदाखेरि नेपालमा क्रिस्चियन भित्रेको, यो कुरा जानिराख्नु होला। नेपालमा क्रिस्चियन होइन, उसले घुसाइदिएपछि त फैलिने भइगयो नि।
गणतन्त्रमा फैलियो भुसको आगो जस्तै।
उसले किन ल्याए, उसले किन ल्याएको नेपालमा?
अहिलेको ग्राफ
राजतन्त्रले नै मुस्लिम पनि ल्यायो, क्रिस्चियन पनि ल्यायो। बुद्धिस्ट त हाम्रै हो, हाम्रै के अरे धर्म हो, पहिले हाम्रै हो त्यो।
बुद्धिस्टहरू अन्तर्राष्ट्रिय जगतमा फैलियो।
त्यस कारणले मैले अहिलेको कुरा के हो भने हाम्रो चाहिँ नि एउटा नेपाली काङ्ग्रेसले यस्तो गरे हुनाले एउटा समस्या त्यो आयो। दोस्रो ओलीजीको पनि अलिक गडबडी छ, ओलीजीको गडबडी दुई तिनवटा छ
उहाँ त मजाले प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रचण्ड भर्सेस ज्ञानेन्द्र शाह आफू रमिता हेर्दै हुनुहुन्छ अहिले।
होइन। त्यो ठिक छ, त्यो छोडिदिनुहोस् होइन। ओलीजीको के कमजोरी छ भने उहाँले यो दुर्गा प्रसाईलाई अहिले उल्का विरोध गर्नुहुन्छ, दुर्गा प्रसाई पनि उहाँको उल्का विरोध गर्नुहुन्छ, यी दुईटाको खुब विरोध सुन्नुहुन्छ नि अहिले। तर ओलीजीले यो हातबाट घिउ चुहाउँदै मार्सी भात चाहिँ नि दिउँसो अनि राति के के खानुभयो होला
ओलीजी मात्र होइन है, त्यहाँ प्रचण्डजी पनि हुनुहुन्थ्यो सँगै।
मैले भने। अनि त्यसपछि उहाँले के गर्नुभयो, त्यो दुर्गा प्रसाईलाई आफ्नो पार्टीको केन्द्रीय सदस्य बनाउनु भयो। कसले प्रमोट गरे अरे?
माओवादीबाट गइसकेपछि,
माओवादीमा ऊ थिएन दुर्गा, कहिले माओवादी थिएन, होइन दुर्गा प्रसाई कहिले पनि माओवादी थिएन।
माओवादीबाट छोडिसकेपछि माओवादीको त सच्चा कार्यकर्ता हो नि दुर्गा प्रसाई त, प्रचण्डको निकट मान्छे हुनु नि त्यो बेला।
क्षेत्र तपाईँलाई यति मात्र निकट थिए कि थिएनन् व्यक्तिगत थाहा सुन, व्यक्तिगत खुमलटारमा जाने त अहिले पनि जान्छ नि।
खुमलटारमा कतिपटक जान्थे उनी।
अस्ति ऊ गयो भने होइन तपाईँको के त्यो राजावादी के नाम रे त्यो रविन्द्र मिश्र गयो भने त्यस्तै किसिम किसिमका मान्छे जान्छन्।
ठिक छ, जानु होला, ठिक छ, तर प्रसाईको चाहिँ राम्रो निकट थियो।
तर ऊ प्रसाई, अब मेरो प्रसाईजीलाई पनि के आरोप छ भने यदि उहाँ ऋणमा नडुबेको भए नेपाली जनताले खाइ नखाइ गरी भविष्यलाई राखेको बैङ्कको 8 अरब रुपियाँ उहाँले ऋण लिएर के के गर्नुभयो, मोज गर्नुभयो, ऋण लिएर गाडी चढ्नुभयो, ऋण लिएर कोट लाउनु भयो, ऋण लिएर श्रीमती घुमाउनु भयो, ऋण लिएर छोराछोरी अमेरिका राखेर पढाउनु भयो। त्यो पैसा अहिले तिर्नलाई गाह्रो हो। त्यसपछि उहाँले आन्दोलन थाल्नुभयो। पहिला त उहाँले नेता फकाउन थाल्नुभयो, नेता फकिएनछन् भन्ने देखियो, त्यसपछि आन्दोलन थाल्नुभयो। अब आन्दोलन थालेपछि उहाँको त्यो ऋण माफी गराउने आन्दोलन हो यो राजतन्त्र स्थापित गर्ने आन्दोलन उहाँको पनि होइन
तपाईँले भन्न खोज्नुभएको कतै न कतै दुर्गा प्रसाई र केपी ओलीको अहिले पनि साँठगाँठ हो।
छैन, अहिले चाहिँ छैन। तर उनीहरूको व्यवहारले चाहिँ नि नेपाललाई नोक्सान पार्यो। केपी ओलीजीले, प्रधानमन्त्रीज्यूले उहाँलाई एउटा त्यो गर्नुभयो। अब कमल थापा लिङ्गदेनलाई के गर्नुभयो, आफूले भोट आफ्नो पार्टीमा राखेर भोट चुनावमा समर्थन गराइदिनु भयो होइन। उहाँले हेर्नुहोस् गरेको कसलाई, अहिलेका तिनीहरूलाई। त्यसकारण उनीहरू उत्साहित भए। अब अहिले धेरै विरोध गरेर पनि के गाह्रो भने आफैले कमल थापाजीलाई यो त राम्रो मान्छे हो, मेरो मान्छे हो, हाम्रो पार्टीको मान्छे हो, यसलाई चुनाव चिन्ह नि दिने, टिकट पनि दिने, घोषणापत्र नि हाम्रै राख्ने, हामीले प्रचार गर्ने, हाम्रो एमाले कार्यकर्तालाई हटाएर भए नि यिनलाई चाहिँ नि राख्ने भने र उहाँले भन्नुभएपछि त्यही कमल थापाको विरोध अहिले कसरी गर्नु? उहाँलाई लाल लाग्यो। कानुनी भाषामा यसलाई विबन्धन भन्छन्, स्टोपलको प्रिन्सिपल अफ स्टोपल भन्छन्। विबन्धन पर्नुभयो, विरोध नगरौँ यस्तो गर्न थाल्यो, विरोध गरौँ आफूले त्यस्तो गरे। दुर्गाजीलाई नि गर्नुभयो, कमल थापालाई नि गर्नुभयो, लिङ्गदेलजीलाई नि गर्नुभयो, अहिले आन्दोलन गर्ने तिनै हुन् भन्छन् होइन। अब त्यसो भएको हुनाले मेरो विचारमा दोस्रो
तर एमाले कङ्ग्रेस चाहिँ मौन जस्ता, प्रचण्ड आत्तिएका जस्ता, त्यो आन्दोलनले
होइन प्रचण्डको चाहिँ आत्या होइन, प्रचण्डको त होइन, प्रचण्डको ड्युटी हो, कर्तव्य हो।
त्रास जस्तो।
यो अहिलेको नयाँ व्यवस्था कसलाई मनपर्छ कसलाई मन पर्दैन त्यो चाहिँ आफ्ना कुरा होला। यो नयाँ व्यवस्था आउनुको मुख्य कारक तत्त्व त प्रचण्ड हो। अनि यो व्यवस्थाको विरुद्धमा कोही मान्छेले चाहिँ नि प्रतिकार गर्छ भने त्यसको चाहिँ नि मुकाबिला गर्नु प्रचण्डको धर्म हो।
अहिलेको यो राज संस्था प्रेमीहरू अर्थात् राज संस्थाका समर्थकहरू यति धेरै उत्साहित हुनु र यति धेरै फैलिनुको कारण चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँको एउटा कुरालाई म करेक्सन गर्छु, राज संस्था हुँदैन, त्यो कुनै संस्था होइन, राज परिवार हो। त्यहाँ होइन होइन हुँदैन।
राष्ट्रपतीय संस्था हुन्छ, राज संस्था हुँदैन।
राष्ट्रपति भनेको जनतासँग जोडिया हुन्छ, राजा भनेको परिवारसँग जोडिया हुन्छ। त्यहाँ अरू अरू जनता घर मिसिन पाइँदैन। राज परिवारमा अरू परिवार मिसिन पाइँदैन। राज परिवारमा पनि जेठोवालाले मात्रै राजकाज पाउँछ, उसको त्यान्द्रो त्यस्तो छ। त्यसकारण त्यो राज संस्था भने त उसका ताबेदारहरूले, उसका पाउको धुलोहरूले, उसका चाहिँ सेवकहरूले भन्ने भाषा हो त्यो। त्यसकारण एउटा त्यति भने। दोस्रो चाहिँ नि तपाईँको के प्रश्न थियो अरे?
अहिलेको अवस्थामा कसरी सक्रिय हुँदैछ राज संस्था, राजतन्त्र? तपाईँका भाषामा पूर्व राजा ज्ञानेन्द्र शाहको यो सक्रियतालाई चाहिँ कसरी लिन सकिन्छ?
अब राजा ज्ञानेन्द्र एउटा राम्रो चाहिँ नि व्यापारी हुन् होइन। उनी व्यापार व्यवसाय राजतन्त्र हुँदा पनि गर्थे। त्यो बेला उनको एकलौटी र एक छत्र राज के अरे व्यापार हुन्थ्यो। राजदरबार र राजपरिवारका उद्योगहरू थिए, घिउ उद्योग, सिमेन्ट उद्योग, विभिन्न उद्योग। अहिले पनि ज्ञानेन्द्र राजाको होटल सोल्टी टाटा कम्पनीको एजेन्ट, भारतीय टाटा कम्पनीको सिप्रदी नामको एजेन्ट, सूर्य नेपाल, जुन नेपालमै सबभन्दा ठुला ठुला कम्पनीहरू हुन्, त्यो लगायत दर्जनौँ राजा वीरेन्द्र के अरे ज्ञानेन्द्रको उद्योगहरू छन्, व्यापार छन्। पहिला राजा राजतन्त्रमा त उनीहरू मूर्ति व्यापार पनि गर्थे नेपालको। राजतन्त्र हुँदा त उनीहरू हिरोइन स्म्याक अथवा लागु औषध व्यापार पनि गर्थे, किन त्यसले पैसा धेरै आउँथ्यो, जसको कारणले गर्दा आज लाखौँ लाख नेपाली युवाहरू कुलतमा फँसेका छन्। नेपाल ट्रान्जिट परेको छ कुलतको, लागु औषधको, होइन।
राजा कारणले
अब त्यसो भएको हुनाले तपाईँले यादै गर्नुभएको छ, डिबी लामा भन्ने थिए प्रहरी प्रमुख आइजिपी, भरत गुरुङ भन्ने थिए आर्मीको कर्नेल। यिनीहरू त उनीहरू राजदरबारभित्रको आन्तरिक द्वन्द्वको कारणबाट नै झ्यालखान परेर यिनीहरूले नै बयान दिएका छन्, मूर्ति चोरीका कुरा, लागु औषध व्यापारको कुरा। नेपालका युवतीहरू छानी छानी आफूले भोग गर्ने, आफूले भोग गरिसकेपछि बम्बईको रन्डी कोठीहरूमा पठाउने।
कसले?
नेपाल राजतन्त्रले अरूले त सक्दैन थियो नि, अरू त मारिहाल्थ्यो नि। अरूले त बोल्यो कि मर्यो, दल खोल्यो कि मर्यो, दलका कुरा गर्यो कि मर्यो न हो। अहिलेको युवाले त्यो नबुझेर वा बेलायतको राजतन्त्र देखेर आए राजतन्त्रले केही नै गर्दैन नि, चोलाएर बस्छ अनि देश चाहिँ विकास भएको छ भन्ठान्छन्। अहिलेका युवा भर्खरका चाहिँ नि 25 वर्षभन्दा मुनिका बाबु नानीहरूले वास्तवमा राजतन्त्रले यहाँ के ज्यादती गरेका थियो, कस्तो थियो, त्यो दादा इदी अमिन भन्दा खतरा थियो।
दिउँसै मान्छेको हत्या हुन्थ्यो, कुनै मुद्दा चल्दैन थियो। त्यो भोगेर आएका मान्छे हौँ हामी त। मैले कति भोगेर 17 सालमा पञ्चायत आएछ, म 16 सालमा जन्मिएँ, म चाहिँ 62 63 के अरे 47 सालसम्म त त्यही पञ्चायत थियो, मैले त भोगेँ नि। त्यस भएर मैले भन्न खोजेको कुरा के हो भने राजा ज्ञानेन्द्र चाहिँ उहाँलाई राम्रै थियो त, सम्मानपूर्वक राज्यले नागार्जुनको राज्यको सम्पत्तिमा बस्न दिएको थियो, उहाँको घर बाहेक, निजी घर बाहेक। उहाँले राजतन्त्र हुँदाखेरि कमाएका सम्पत्तिलाई राज्यले वास्ता गरेका थिएन, लौ खाऊ तिमीले नै भनेको थियो। वीरेन्द्रको सम्पत्ति मात्रै राज्यले लिएको हो, ट्रस्ट खोल्या हो। त्यस्तो गरेर मजासँग चाहिँ बसिरहेको एउटा सम्मानपूर्वक नेपाली के अरे सुरक्षा दिएकै थियो क्यारे, अब होइन दिएकै थियो।
25-30 जनाको टोली छ त्यहाँ, प्लाटुनम सशस्त्रको।
अब भनेपछि सम्मान पनि गरेकै थियो, राजा नै भनिन्थ्यो।
तर तपाईँले उति बेलाको भनेको जस्तो राज संस्था होइन र नि त अहिले त। राप्रपाहरूले के भनेका छन् भने अब लोकतान्त्रिक सबैको साझा राष्ट्राध्यक्षको परिकल्पना गरियो।
त्यो यसो
अहिलेका राष्ट्रपतिका चारवटा कार्यकाल इन्फ्लुएन्समै देखिए, उनीहरू विवादरहित बन्न सकेनन्, लालमोहर र छाप हान्ने बाहेक उनीहरूको काम भएन। दलीयकरण हुँदाखेरि चाहिँ कतै न कतै कन्ट्राडिक्सन सुरु भयो। त्यसको बदलामा सबैको साझा राजा राख्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जाने,
कसरी हुन्छ साझा? त्यो त सामन्तीहरू कसरी राजा कसरी साझा हुन्छ, कसरी हुन्छ भने कसरी राष्ट्र कसरी दलविहीन?
सबै जनताको साझा भयो नि त। राष्ट्राध्यक्ष दलविहीन भयो, दल होइन ऊ।
अहिले दल बनाएन राजाले, दुर्गालाई कमान्डर भन्यो, त्यो नवराज पहिलाको निरङ्कुश तानाशाहीको ताबेदारलाई हाकिम बनायो, उसको दल छैन र। राजा पनि आफ्नो दल बनाउने, अरूको दल नदिने गर्ने हो। हिजो पञ्चायत पनि एकदलीय व्यवस्था हो, निर्दलीय होइन नि। नाम निर्दलीय राख्यो, जस्तो अहिले राप्रपाले प्रजातन्त्र नाउँ राखे जस्तो, उता प्रजातन्त्रको विरोधी हो नि राप्रपा। उसले त रापा मात्रै राख्नु, राजा पार्टी मात्रै राख्नु पर्थ्यो, प्रवर्ता भयो त्यसको, रापा मात्रै उसको नाउँ हुनु पर्थ्यो। प्रजातन्त्र त उसको प्रजातन्त्रको विरोधी हो, तर उसले प्रजातन्त्र पार्टी नाउँ राखे जस्तै राजाले पनि त्यस्तो नाम राखेका हुन्। त्यस कारणले उनी चाहिँ के हो त भने उनको पनि निर्दलीय भनेको नाम निर्दलीय, काम एकदलीय।
तर कुनै पनि हालतमा अब राज संस्था अर्थात् राजतन्त्रलाई चाहिँ कसैले रोक्न सक्दैन। आधी बेहेरी जस्तो आउँदैछ, विस्फोट हुँदैछ, राज संस्था नेपालमा पुनर्स्थापना हुँदैछ।
कसले भने कसले भने कसले भने कसले भने भने
राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले पनि खेलिरहेका छन्। नेपाली नागरिकहरू हजारौंको सङ्ख्यामा एउटा नायक खोजिरहेका छन्, जसको एउटा मात्र विकल्प राजा वीरेन्द्र ज्ञानेन्द्र।
3 करोड नेपाली, सरदर 3 करोड नेपालीमा हजारौँ मान्छे आएर के हुन्छ?
चर्चा छ आज जताततै,
240 वर्ष शासन गरेको अपराधी शासनको हो मतियार हजारमा रहेछ होइन त तपाईँले भनेअनुसार हो।
लाखौँ मान्छेहरू आउँछन् भोलि।
कसले भने कसले भने तपाईँको फेरि नदोहोऱ्याउनुहोस् न त्यो कुरा।
जनआन्दोलन घोषणा भइसकेको छ नवराज सुवेदीको नेतृत्वमा।
तपाईँ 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 सुन्नु न, तपाईँ त पत्रकार हो।
जनआन्दोलन घोषणा भइसक्यो नवराज सुवेदीको नेतृत्वमा, जनआन्दोलन परिचालन समितिको घोषणा गरिसकियो।
निरङ्कुश राजतन्त्रको बेला तपाईँले यसरी पत्रकार क्या गर्न पाउनु भएको थियो? पाउनुहुन्न।
त्यो होइन क्या व्यवस्था आउने बिडारी सर, अब चाहिँ उन्नत व्यवस्था आउँछ, गणतन्त्र जान्छ, लोकतन्त्र सहितको राष्ट्र संस्था पुनर्स्थापना हुन्छ।
हे तरिका हुन्छ। साँप भनेको साँपै हो
अधिकारमा खुम्च्याउने, अधिकारमा खुम्च्याउने, कानुन बनाउने।
होइन? साँपलाई पालेपछि एक दिन न एक दिन टोक्छ।
सयौँ साप पाल्नुभन्दा एउटा साप बेच्छ भन्छन् नागरिक।
होइन, सयौँ साल कसरी हुन्छ?
फेरि अहिले हेर्नु,
त्यो अर्को साँप जनताले चुनेर आउँछ। यो त जन्मिएको लाड। अब को आउँछ त राजा? पारस। अब को आउँछ राजा? ज्ञानेन्द्र। ज्ञानेन्द्र को हो? अब अहिलेका दलहरूले नगरेको एउटा बेठिक कुरा हो यो दल।
जनताको छोराले शासन चलाउँछ क्या।
मैले अहिलेको दलहरूको आलोचना के हो भने यो बहुत के अरे गणतन्त्र आएपछि दुईटा काम यो दलहरूले गर्नु पर्थ्यो, तर उनीहरूले राजा ज्ञानेन्द्रसँग सहमति गरेछन्। त्यो के हो भने हिजो नेपालका मूर्ति चोरहरू को को हुन्, मूर्ति चोरी कसरी गरे, नेपालका सुन जवाहरातहरू कसरी गरे, हिरोइन स्म्याकहरू कसरी भित्र्याए, केटी केटा बिक्री कसरी गरे, यसबारेमा छानबिन गरेर तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। एउटा त्यो गरेनन्, त्यस भएर यिनीहरू हौसलित भए। दोस्रो चाहिँ के गर्नु पर्थ्यो, त्यो राजदरबार हत्याकाण्ड जे भए पनि नेपालको सरदर राजाहरूमा अलि लिबरल राजाको रूपमा चिनिएको चाहिँ नि, हुन त वीरेन्द्र राम्रो राजा भने पनि सम्पूर्ण चाहिँ नि अपराध, अन्याय, अत्याचार यी सबै उहाँकै पालामा धेरै भए, त्यसको मैले फेरसित नै दिन सक्छु क्या, धेरै ठुला ठुला करतुतहरू त्यही बेला भए। तैपनि व्यक्तिगत रूपमा राजा वीरेन्द्र सामान्यतया असल थिए। उनी राजाका हैसियतमा उनकामा टाँसिएको शिरपाचहरू चाहिँ धेरै शिरपाच बने अनि तिनीहरू खराब थिए। त्यसो भएको हुनाले अब हामीले सोचेको कुरा के हो त भने
तर आज जनताको मत चाहिँ राज संस्था राजतन्त्रतर्फ बढी डाइभर्ट हुँदैछ, दिन प्रतिदिन क्रमशः बढ्दैछ।
छैन, जनताको छैन, राजतन्त्रका मतियारहरू त थुप्रै हुने भए त भने कस्तो बुझ्नुहुन्न। 240 वर्षसम्म तपाईँलाई शासन, अब जम्मा 15-20 वर्ष शासन गरेको दलको त यत्रो वर्चस्व छ भने 240 वर्ष शासन गरेकाले त कति चाहिँ नि बनायो होला। त्यस कारण 2-4 हजार, 10-8 हजार, 15-20 हजार, 50 हजार मान्छे उनीहरूको तर्फमा लाग्नु हुनु भनेको सामान्य हो। जस्तो उदाहरणको निम्ति अहिले दुर्गा प्रसाई किन लाग्यो, अहिले हामीले चर्चा गर्यौँ होइन, किन लाग्यो उनी चाहिँ नि
त्यो भइसक्यो, छोड्नुहोस् त्यो कुरा। उनी कमान्डर छन् र उनले लाखौँ मान्छे चाहिँ उतार्दैछन्।
है त्यो भाषण, यो फेरि यो पञ्च राजा भने यस्तो बदमास तत्त्व हो, शब्दलाई यस्तो बेइज्जती गरिदिन्छ नि। जस्तो मण्डल भन्ने शब्द राम्रो थियो, त्यसलाई पञ्चले वा राजाले छोएर मण्डले बनाइदियो त्यो मण्डल भन्ने शब्दलाई। अब अहिले जनआन्दोलन भन्ने त्यति पवित्र शब्द, जनताको आन्दोलन, कमान्डर भने त्यो क्रान्तिकारी भाषा, त्यो प्रतिगामी, त्यो निरङ्कुश, उसले त के भन्नु पर्थ्यो, सन्त महन्त सामन्तहरूको हाम्रो, अहिले त्रिभुवनले भाषण त्यसै गरी गर्थे, सन्त महन्त साहु महाजन महासामन्तहरू। महासामन्त भनेको गाली गरे होइन, प्रशंसा गरे। त्रिभुवनको भाषण सुन्नुहोस् त, 2007 साल 8 साल 9 सालतिर उनले के भन्छ, उनको भाषण अहिले पनि छ नि त, विभिन्न किताबमा हेर्न पाइन्छ, म्युजियममा, सङ्ग्रहालयमा, पुस्तकालयमा हेर्न पाइन्छ। त्यहाँ के लेखेको छ, हाम्रा देशका प्यारा प्रजाहरू सन्त महन्त सामन्त साहु महाजन भन्थे। भनेपछि मैले त्यो महासामन्तहरू भनेको धनाढ्यहरू भने हो होइन। अलि त्यो विकसित भएपछि पुँजीपति हुन्छ होइन, अनि त्यसले गर्ने कार्य शोषण हुन्छ र शोषक हुन्छ। यो सबै कुरालाई चाहिँ दृष्टिगत गर्दा राजा चाहिँ नि अहिले ल्याएर टक्क हामी राख्छौँ, केही गर्दैनौँ भने त हामीलाई फकाएको, गणतन्त्रवादीलाई फकाएको। हामी बेलायतको जस्तो राजा, हामी जापानको जस्तो राजा, चुपो लाएर बस्ने राजा भने मान्छे त्यही ज्ञानेन्द्र चुपो लाएर बस्छु भनेर अस्ति 63 सालमा सम्झौता गरेर नागार्जुन गएको राजा ज्ञानेन्द्र अब अहिले त यसो टाउको उठाउन थाले।
यो मत
अनि त्यो जीपको चाहिँ नि छत च्यातेर टाउको त्यहाँबाट पुलुक्क निकालेर बाई बाई हजुर नमस्ते गर्न थाले भने अब राजा बनाइदिएर राखेपछि त उनले के के गर्ला? त्यस कारणले त्यो होइन। म नेपाली जनतालाई, खास गरी युवाहरूलाई, खास गरी राजतन्त्र नदेखेका, उनीहरूको ज्यादती नदेखेकाहरूलाई, साना नानी बाबुहरूलाई मेरो विनम्रताका साथ हात जोडेर मेरो आग्रह छ कि तपाईँहरूले राजतन्त्र देख्नु भएन, त्यहाँ भोग्नु भएन, त्यस कारणले तपाईँहरूले बेलायतको राजा जस्तो देख्नुभयो, त्यहाँको राजा र यहाँको राजतन्त्र जस्तो तपाईँ दादा इदी अमिन होइन, तपाईँको चाहिँ मुस्लिम खाडी राष्ट्रहरूका अहिलेका राजाहरू छन् नि विभिन्न किसिम किसिमका राजा।
एउटा कुरा अन्तमा,
अब संसारमा राजा नेपालमा आउँछ भने त हास्यास्पद कुरा हो। संसारबाट राजा उन्मूलन हुँदैछ। चिनमा राजा थियो, सुन्नु न कसरी फर्किन्छ भने चिनमा सुन्नु,
तर नेपालमा फर्किँदैछन्, जनताले ल्याउँछ, नागरिकले ल्याउँछन्।
चिनमा राजा थियो हो, थाहा छ नि तपाईँलाई, अहिले छैन।
त्यो चिन कहाँ पुगिसक्यो?
भारतमा राजा थियो होइन, थियो होइन, भारतमा धेरैवटा राजा थिए, अहिले छैन। राजा त संसारमा विलन हुन कहीँ कहीँ बाँकी छ अवशेषको रूपमा, त्यो पनि निष्क्रिय राजा। त्यो कस्तो राजा त भन्दा जीवको हुट पाल पारेर टाउको निकालेर देखाउने राजा होइन जापानको राजा। उता मोटरमा सुटुक्क बसेर कहिलेकाहीँ पैदल हिँडेर, कहिलेकाहीँ मोटरमा सुटुक्क बसेर कसरी थाहा नपाउने गरी हिँड्ने राजा त्यहाँका।
यहाँको त हुट च्यातेर, जीवको हुट च्यातेर टाउको बाहिर निकालेर साँपले देखा जस्तो गरी, कर्कट नागले देखा जस्तो गरी, डस्न खोजे जस्तो गरी हिँड्ने राजा हो र भने? जापानको राजा त्यस्तो हो र? बेलायतको राजा त्यस्तो हो र? त्यस कारणले
कसरी सल्भलाए त यो शक्ति भन्दा तपाईँले अघि भन्नुभयो सुन तस्करीको त्यतिखेर छानबिन हुनुपर्थ्यो, मूर्ति काण्डको छानबिन हुनुपर्थ्यो, त्यति बेला चाहिँ राजा राजदरबार हत्याकाण्डको छानबिन हुनुपर्थ्यो भन्दा त्यही छानबिन नभएर नागरिक सलबलाए। ललिता निवासको छानबिन हुन छोड्यो, गिरिबन्धु टी स्टेटको छानबिन हुन छोड्यो, नक्कली भुटानी शरणार्थीको छानबिन हुन छोड्यो, माता तीर्थको छानबिन हुन छोड्यो। यस्ता धेरै काण्डहरू छन्। काण्डै काण्डको धमिजादेखि लिएर यो लाउडासम्मको वाइडवाडीसम्मको आउँदाखेरि काण्डको छानबिन हुन छोडेर चाहिँ अब छानबिन गर्ने मान्छे चाहियो भनेर फेरि जनताले खोज्या हुन्थ्यो।
त्यसो हो भने तपाईँले अहिले जतिवटा नाम लिनुभयो नि काण्डका, अलिअलि छानबिन नभए यो काण्ड तपाईँलाई थाहै हुँदैन थियो। तपाईँलाई र मलाई सुन्नु न, त्यो कसले गरेको थियो?
बाहिर आयो, लुक्यो,
राजावादीले गर्दै हो, यिनीहरूले गरे हो, प्रचण्डले गरे हो, यही अहिलेका दलले गरे हो। जस्तो तपाईँले त्यो नामै भन्न जान्नुहुन्न थियो। तपाईँलाई के थाहा गिरिबन्धु, तपाईँलाई के थाहा ललिता निवास, तपाईँलाई के थाहा भुटानी शरणार्थी हो?
हो
यो थाहा पाइयो हो।
छानबिन हुनु पर्यो, जेल जानु पर्यो गलत गर्नेहरू।
डेमोक्रेसी भने यही हो, डेमोक्रेसी भने यही हो,
मुद्दा आउने अनि हाँसिरहेछ, चिल्लो गाडी दौडिरहेछ, भइरहेछ, दौडिरहेछ, नागरिक निरीह भएर हेरिरहेछ, त्यसलाई नमस्कार भनिरहेछ।
होइन? यसलाई सुन्नु न, सुन्नु न, सुन्नु त यसलाई समस्या कहाँ पर्यो
कुरो आउने ठुलो कुरो होइन सर, छानबिन हुनु पर्यो।
होइन? त्यही राजतन्त्रको छहारी, राजतन्त्रलाई छहारी दिने राजनैतिक दलका मान्छे परे। यहाँ अलिकति गडबड भएको चाहिँ के हो भने 47 सालमा राजा र दल मिलेर खाँदै थिए मुलुकलाई, राजा र दल मिलेर। अनि त्यसको विरुद्धमा जनयुद्ध, जनआन्दोलन भयो र डेमोक्रेसी आयो, रियल डेमोक्रेसी। त्यसपछि त्यो रियल डेमोक्रेसी हाँक्न चाहिँ त्यही पुरानो दललाई जनताले म्यान्डेट दिए। अहिले 47 साल र आजको दिन उस्तै होइन। 47 सालमा नि एमाले काङ्ग्रेस, अहिले आज चाहिँ कति यो साल 81-82 सालमा नि एमाले काङ्ग्रेस। परिवर्तन के भयो? ड्रास्टिक चेन्ज भयो, व्यापक परिवर्तन भयो, आमूल परिवर्तन भयो, गणतन्त्रै भयो, एकात्मक होइन सङ्घीयतात्मक भयो, एकपक्षीय होइन समानुपातिक समावेशी भयो। यस्तो बेलामा पनि हाँक्ने जिम्मा चाहिँ कसलाई? त्यही 47 सालको राजतन्त्रका पिपासुहरू, राजतन्त्रका ताबेदारहरू।
कसका कारणले?
अहिलेको जो प्रधानमन्त्री, अहिलेको चाहिँ नि जो चाहिँ नि के अरे सत्तामा बसेका दुईटा दल छन् नि, यता राजा कहाँ गएर भेटी चढाउने, राजालाई नमस्कार गर्ने, राजा कहाँ बिन्ती चढाउने होइन नि यी दल। माओवादीले त राजासँग हाक्का हाक्की तँसँग म लड्छु कि वार्ता गर्न आइजो भने, वार्ता भने के थियो भने तिमी राष्ट्रपति हुन्छौ भने हुन सक्छौ, तिमी अब राजा हुन सक्दैनौ,
राजाले पनि धेरै सेक्रिफाइस गरे त्यतिखेर माओवादीका लागि।
होइन भन्न सक्दैन, तिमी अब राजा हुन सक्दैनौ भनेर वार्ता गर्न सक्दैन
राजाले चाहेको भए लम्बिन सक्थ्यो राज संस्था, अझै राजतन्त्र
होइन। लम्बिन चाहिँ सक्दैन थियो, अलिअलि रक्तपात हुन्थ्यो। उनले चाहिँ नि त्यो कुरा ठिकै छ। मैले ज्ञानेन्द्र राजालाई मैले ज्ञानेन्द्र राजासँग मेरो सम्पर्क सम्बन्ध धेरै छैन, झुलुक्क एकपल्ट भेटेको थिएँ, तिनलाई चाहिँ धेरै मैले गाली गर्न मन लागेन।
सजिलै तरिकाले हस्तान्तरण गरेका हुन् उनले पनि। किन टिका लाउन जाँदाखेरि कि बाटोमा
तर होइन के भने बाटोमा सडकमा भेट भयो एयरपोर्टमा। अनि त्यसपछि चाहिँ तपाईँको
तत्कालीन बेलाका त सबैले टिका थापे नि राजासँग त, तपाईँ पर्नुभयो त्यसमा?
उहाँले हेत्तेरी सबैले भने कसले थाप्यो? प्रचण्डले थाप्यो। तपाईँ सबै भने ती मुलुक मारा, बल्छी मारा, गरिब मारा भन्ने भने के त
पूर्व नेताहरूले, प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले, दलका नेताहरूले।
तिनीहरूले के के गरे त्यो तपाईँले भने। त्यस कारणले राजालाई चाहिँ नि हामीले व्यक्तिगत दुश्मनी गरेर विरोध गरे होइन,
हस्
हामी राजतन्त्रको विरोधी, हामी परिवार हुकुमी शासनको विरोधी, हामी जहानिया शासन पारिवारिक शासनको विरोधी, हामी लोकतन्त्र अथवा वाक स्वतन्त्रताको समर्थक, हामी स्वतन्त्रताको हिमायती भएको हुनाले विरोध गरे।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि सबै तपाईँको टिम र आजका दर्शकहरूलाई विशेष अभिवादन छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।